कसको यो जित कसको? रबि लामिछाने अत्याचारी, भ्रष्टाचारी, अत्याचारी, बलात्कारी, अत्याचारी, बलात्कारी, भ्रष्टाचारी, कालाबजारी, भ्रष्टाचारी, षड्यन्त्रकारी।
व्यवस्थालाई अन्त्य गरेका थिए, त्यही जनताले देशमा गणतन्त्र ल्याएका थिए र त्यही जनता देशमा नयाँ संविधान ल्याएका थिए। तर आज त्यही जनताले एउटा सत्यको पछाडि उभिँदाखेरि ती जनता भेडा जनता भयो अरे। वाह, कस्तो विश्लेषण!
को लागि र यहाँ भएका मान्छेका लागि सधैँ हरदम न्यायका निम्ति म अगाडि बढिरहनेछु। र रह्यो कुरा यति मात्र, त्यो जुन भिडियोको हत्या कि आत्महत्या भन्ने कुरा त्यसको विषयमा छानबान नहुँदा हाम्रो हिजो भर्खर मात्रै पत्रकार रबि लामिछानेले भन्नुभएको छ, उहाँले अहिले त्यो विषयमा बोल्न पाउनुहुन्न, तर उहाँले हिरासतभित्रैबाट के भन्नुभएको छ भने यो मेरो मैले हेर्नु पर्दा मैले गर्नु पर्दा यो 3 मिनटको भन्नुभएको छ। यो कुरा हामीले भुलेका छैनौँ र भुल्दैनौँ पनि। र रबि लामिछानेले पत्रकार सम्मेलनमा म 3 मिनट भनेको कुरा जुन अदालतले मलाई फुकुवा गर्छ त्यसको 3 मिनट भन्दा म 1 सेकेन्ड पनि बढी लाउँदिनँ भनेर बोल्नु भएको छ। त्यसकारण अरू जुनसुकै गरे पनि हत्यारा पत्ता लगाउने कुरा राज्यको हो, तर राज्य नै लागेपछि कसले लाउने हत्यारा हो। त्यस कारणले गर्दाखेरि हामीले 5जना बसेको ठाउँमा जसले पनि त्यो 4जनाले यो कुरा हो भनेर यो पानीको बोतललाई यो बियरको बोतल हो भन्ने कहिल्यै पनि नगरौँ, किनकि यो पानीको बोतल हो। कम्तीमा दुधलाई दुध, पानीलाई पानी र कालो र सेतो छुट्याउन सकौँ। यदि सकिँदैन भने मौन बसौँ, मौन बस्न पनि सकिँदैन भने विरोध नगरौँ। सकिन्छ सत्यलाई साथ देऊ, सकिँदैन विरोध नगरौँ, त्यो पनि सकिँदैन मौन बसौँ, त्यो पनि सकिँदैन भने शान्ति राख्नु कारणले भनेर आजै आत्महत्या गरौँ। यति भन्दै हामीलाई यो कार्यक्रममा सघाउनु हुने सम्पूर्ण 6 नम्बर वडावासी र जो घरमा बस्नुभएका हाम्रा समर्थक कामको व्यस्तताले नआउन नभ्याउनु भएकोलाई पनि हाम्रो तर्फबाट हार्दिक हार्दिक खुसियाली उहाँहरूलाई पनि हामी यहाँबाट टक्र्याउन चाहन्छौँ। र हामीलाई सहयोग गर्नुहुने सयपत्री सामुदायिक वन लगायत हाम्रा प्रकाश तामाङको एउटा हामीलाई साउन्ड सिस्टम, हामीलाई जसले जति जे सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि हामीले हाम्रो तर्फबाट धन्यवाद टक्र्याउन चाहन्छौँ। र खर्चको विषयमा गाडीका र हामीलाई जसले गाडी सहयोग गर्नुभएको छ उहाँबाट पनि हामी लगायत महेन्द्र भाइलाई मुरी मुरी मेरो धन्यवाद छ। जबकि आजसम्म 35,000को गाडीमा चढेर हिँड्ने मान्छे आज 35 लाखको गाडीमा हिँड्ने भएको छ, कसको कारणले गर्दा भन्दा रविको कारणले। त्यसकारण यो ठाउँ लगायत नेपाल अधिराज्यभरिको आज यहाँ होइन सुरुवात हो, हेर्दै गर्नुहोस्। शान्तिरामले यो ठाउँ मात्रै होइन नेपाल अधिराज्यभरि सबैतिर बोल्छ। र प्रहरी भनेका वर्दीका प्रहरी हो भने हामी पनि बिना प्रहरीका प्रहरी हौँ, हामीले पनि कुनै कुरा निर्णय गर्न पाउनुपर्छ। अन्तमा यति भन्दै यहाँनिर खटिनुभएका हाम्रा प्रहरीले जसले कम्तीमा हामीले सोध्न जाँदा उहाँ सिस्टममा जानुभयो, सिस्टमभन्दा माथिल्लो निकायलाई बुझ्नुभयो, हामीलाई शान्तिपूर्ण र्याली गर्नु भन्ने अनुमति दिनुभयो, उहाँलाई फेरि पनि सलाम छ। र त्यति मात्रै नभएर रविका विषयमा बोल्ने उहाँले कति गर्नुभयो, यसमा लाखौँ त के करोडौँ सलाम हान्दा पनि यी हात कहिल्यै तल झर्ने छैनन्। उहाँको समर्थन र गुणगान गाउने कुरा जति नै बोल्दा पनि यी ओठ कहिल्यै थाप्ने छैनन्। र त्यति मात्रै नभएर उहाँको विरोध र उहाँले जुन भ्रष्टाचारहरू केही कुराहरू आरोपित लगाउनु भएको छ, उहाँले हिजै भन्नुभएको छ लाइभ कार्यक्रममा हामी तपाईँहरूलाई देखाउनेछौँ, आउनुहोस् भन्नुभयो। हिजो उहाँ खोरामा पर्दाखेरि जति बाहिर च्यालेन्ज गर्नुभयो, आज बाहिर बाघ निक्लेपछि सबै तुला बस्नुभयो। भाइ रबि दाई, रबि लामिछाने, रबि लामिछाने, षड्यन्त्रकारी बाई बाई, षड्यन्त्रकारी बाई बाई, रबि दाई, रबि लामिछाने।
सम्पूर्ण पानबारीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीमा नमस्कार। म यसै धरान उपमहानगरपालिका वार्ड नम्बर 6 वासी भूपेन्द्र पराजुली। थोरैले चिन्नु होला, म एउटा विद्यार्थी अनि विद्यार्थी मात्र नभएर राष्ट्रभक्त अनि राष्ट्रिय मुद्दामा चासो राख्ने एउटा नेपाली नागरिक। आज यो मञ्चमा उभिरहँदा देखिरहनु भएको होला मेरा हात खुट्टा कापेका अनि मेरो शब्दहरू कापेका। कुनै पार्टीको नेता अनि कुनै प्रखर पत्रकार होइन म।
कुनै क्षमता भएको एउटा उयो वरिष्ठ व्यक्ति होइन, एउटा विद्यालयमा वाद विवाद अनि वक्तृत्व कलामा उभिएको र जानेको शैलीलाई प्रस्तुत गर्दै यहाँ उभिँदैछु। आज मलाई यहाँ मञ्चमा उभिने मौका मिलेको छ, यसमा गौरव गर्छु। गौरव पनि यस्तो कार्यक्रममा उभिने, यस्तो महान कार्यक्रममा यस्तो महान व्यक्तिका निम्ति उभिने मौका मिलेको छ, जसमा जनता, साथीभाइ, आफन्त अनि सम्पूर्ण नेपाली हुनुको नाता अँगालेर न्यायको पक्षमा सदैव जागरुक रहेको, रातको समयमा स्ट्रिङ अपरेसन होस् वा विदेशमा फसाइएका वा दलालको चङ्गुलमा फसेका दिदी बहिनी चेलीबेटीको उद्धारका निम्ति हरदम लडिरहने एउटा सानो फोनको भरमा न्यायको अपेक्षाको मसिया बनेका महान पत्रकार रबि लामिछानेज्यूको। आखिर को हुन् रवि? एक नेपाली जसले नेपाल र नेपालीको निम्ति आवाज उठाइरहे, दुखी र पीडितको निम्ति मसिया साबित हुँदै गइरहेका भ्रष्ट दलाल र यस शक्तिको डरमा परेर अब लुट्न गाह्रो हुने भयो। अब के गर्ने? लौ न, अब त गाह्रो हुने भयो। अब यहाँ दलालहरूले फसाउँदैछन्, यही महसुस गर्दै पीडितलाई न्याय र पीडकलाई सजाय हुनुपर्छ भन्ने मान्यता राख्ने पत्रकार महोदय आज आफै भ्रष्टाचार दलालको चङ्गुलमा छन्। हिजो मात्र कार्यक्रम गरौँ न भनेर प्रसार प्रसारमा हिँडिरहँदा एउटा नारा आफै फुर्यो, दुनियाँको लागि कुद्यौ पटक पटक, न्यायका लागि उठ्यो एक पटक। यही नारालाई मैले आत्मसात गर्दै आज यहाँ उभिएको छु। राम्रो काम गर्न सरकार, कर्मचारी वा ठुलो व्यक्ति हुनु पर्दैन। यसको प्रमाण यहाँ हाम्रा महान पत्रकार रबि लामिछाने दाइले दिइसक्नु भएको छ। मात्र आफ्नो काम र आफ्नो पेसालाई असल तरिकाले पुरा गर्न सक्यो भने एउटा वरिष्ठ व्यक्ति अनि जनताको मन जित्न सकिन्छ भन्ने कुरा उहाँले प्रमाणित गर्नु भएको बताउँछ। पदमा बसेर राम्रो काम गरे कुलमान अहिले लोड सेडिङ हटाएर उज्यालोको देउताको रूपमा प्रस्तुत भइसक्नु भएको छ। भन्नको मतलब उहाँ एउटा पदमा बसेर त्यस्तो व्यक्ति हुनुभयो जसले जनताको मन जित्न सफल हुनुभयो। पत्रकार भएको भरमा आज रबि लामिछाने दाईको निम्ति हजारौँ मान्छेको जनसागर यहाँ ओर्लिएको छ। यहाँ मात्र नभएर देश विदेशबाट सयौँ मान्छेहरूको सपोर्ट आइरहेको छ। यो के हो? उहाँ न त निजामती कर्मचारी हुनुहुन्छ, न त सरकार, न त पुरानो सरकार, न त कुनै पार्टीको नेता, न कुनै कार्यकर्ता। उहाँ आफ्नो मातृभूमिका निम्ति दुनियाँको हरेक व्यक्तिको आशाको केन्द्र बनेर उभिनु भएको छ। सबैको निम्ति एउटा केही गर्नका निम्ति भनेर विश्वको शक्ति मुलुक अमेरिकाबाट फर्किएर आफ्नो उहाँको सम्पूर्ण इच्छा आकांक्षालाई त्यागेर राष्ट्रप्रति केही गर्छु भनेर उभिनुभएका महान पत्रकार रबि लामिछाने दाईको सपोर्टमा आज हामी पनि यहाँ ओर्लिएका छौँ। तर उहाँको त्यो कार्य यति ठुलो भइदियो कि न त आज उहाँको लागि यति मान्छे उभिए, उहाँको विश्लेषण यति वरिष्ठ भयो, उहाँको विज्ञताको कदर गर्दै हामी यहाँ उभिएका छौँ। उहाँ न त विगतको सरकार हुनुहुन्छ, न त आजको सरकार। उहाँले गरेको कार्यक्रम किन यस्तो वरिष्ठ हुन गयो त? आजसम्म उहाँले गरेका काम कुनै पनि व्यक्तिले गरेर देखाउन सकेनन्। न त विगतको सरकारले गर्यो, न त आजको सरकारले, न चार तारेको ओतमा ओतिने, न त सूर्य र हँसिया हथौडाको मुनि ओतिनेले गरे। किन भन्दाखेरि उहाँ एउटा छुट्टै व्यक्तित्वको रूपमा प्रस्तुत हुनुभयो। पेसाकर्मी, पेसाले मान्छेलाई कहाँ पुर्याउँछ भन्ने कुरा उहाँको आजको प्रस्तुतिले देखाएको छ, उहाँको आजको सपोर्टले देखाएको छ। साउन 29 गते कार्यकक्षबाट उठाइँदा पनि उनी झुकेनन्। उनको शरीर ठाडो र शरीर चौडा र छाती उच्चा, सरी छाती चौडा र शिर उच्चाको नारा लिएर उहाँ त्यहाँबाट जानुभयो। एउटा सानो जित भएको छ उहाँको निम्ति। उहाँ 11 दिने हिरासतबाट मुक्त हुनुभएको छ, तर उहाँको विजय भएको छैन। हामीले खुसी मनाउनु पर्ने त्यत्रो ठुलो कारण त छैन, किनभने उहाँलाई निर्दोष घोषणा गरिएको छैन, उहाँलाई तारिकमा छोडिएको छ। तर पनि हामी हरदम उहाँको पक्षमा उभिनेछौँ। आफ्ना परम मित्र शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा मुछिएका रविलाई फसाइएको भान हामीलाई हर दिन भइरह्यो। हरेक दिन कुटपिट वा हेपा प्रवृत्ति राख्दा समेत आजको युगमा कोही मान्छे वर्षौंसम्म सहेर बस्न सक्छ। यो पुडासैनीको भिडियोमा हेरेर हामीले थाहा पायौँ। तर त्यो के आजको दिनमा सम्भव होला? वर्षौंसम्म सहेर बस्छ अनि अन्त्यमा आफै मर्ने योजना गर्नु एउटा मान्छेको आजको अवस्थाले पनि देखाउन सक्दैन। हरेक मान्छे आजको युगमा बोल्न सक्ने भएको छ। म यहाँ अगाडि उभिएको छु, तपाईँ आफ्नो ठाउँमा उभिनु भएको छ। हरेक मान्छेले आफ्नो न्यायका निम्ति बोल्न सक्छ र आफ्नो निम्ति आवाज उठाउन सक्छ। उहाँ त स्वयं आफू एउटा स्ट्रिङ अपरेसन गर्ने वरिष्ठ पत्रकार समेत हुनुहुन्थ्यो। के उहाँ मर्न बाध्य पार्नुको कारण कुनै शक्ति त छैन? के उहाँको आत्महत्या नभएर हत्या त होइन? यसको विषयमा किन अनुसन्धान गरिएन? के यो एउटा ठुलो बहसको विषय होइन? एउटा पाखण्डी बन्नु पनि हद हुन्छ। राम्रो मान्छेलाई फसाउने, जनताको निम्ति बोल्नेलाई भिरबाट खसाउने अनि राष्ट्रप्रेमीलाई भोजनालयमा पड्काउने र गोली धसाउने प्रचलन त नेपालमा पुरानै हो। यो तपाईँलाई थाहा होला। भ्रष्ट पाखण्डी समाज विग्रह गर्ने दलाल रवि विरुद्ध लागिरहँदा हाम्रा चेलीबेटीलाई बेचिँदै गर्दा बचाउने, विदेशमा पीडित पारिएका दाजुभाइलाई घर फर्काउने, बलात्कारी महिला हिंसामा अग्रसरलाई नङ्ग्याउने कार्य गरेका एक सामान्य पेसाकर्मी पत्रकार रबि लामिछाने दाईलाई सलाम छ।
आज म यो बोलिरहँदा यस्तो लाग्दैछ नेपालमा पनि सम्मान गर्नुपर्ने कोही व्यक्ति छन् जो न त चार तारेको ओतमा न त सूर्य अनि हँसिया हथौडाको ओतमा रहेर बोल्यो, मात्र सूर्य चन्द्र ठुला छन् र यो विभिन्न दलभन्दा माथि छ। नेपाल र नेपाली छन् भन्ने भान गराए हामीलाई रबि लामिछानेले। हामी पनि आज कुनै पार्टीको फन्डिङ वा चुनावको प्रचार प्रचारमा यहाँ उभिएको छैनौँ। हामी यहाँ आफ्नो स्वइच्छाले कुनै पनि बाइकमा कुनै पनि पार्टीको तेल बिना हामीले यहाँनिर आफ्नो कार्यक्रम गरेको स्वइच्छाले यहाँनिर जति पनि उपस्थित हुनुभएको छ सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। हामी पनि आज कुनै पार्टीको फन्डिङ वा चुनाव प्रचार प्रचारमा नभई राष्ट्रभक्त राष्ट्रप्रेमले ओतप्रोत भएर यहाँ उभिएका छौँ। रविबाट के सिक्यौँ भने राम्रो काम गर्न चाहने जहाँ बसेर गर्दा पनि हुन्छ। तपाईँ प्रहरी मित्रहरूले आफ्नो कार्यकक्षबाट पनि आफ्नो काम राम्रोसँग गर्नुहुन्छ। पत्रकार हुनुभयो भने तपाईँले आफ्नो काम त्यहाँबाट सफल तरिकाले गर्न सक्नुहुन्छ र एउटा विद्यार्थी हुनुभयो भने तपाईँले विद्यार्थी भएर पनि आफ्नो आवाज उठाउन सक्नुहुन्छ। एउटा जोसुकै व्यक्तिले, मजदुर अनि व्यवसायी हरेक व्यक्तिले आफ्नो कुरा उठाउन सक्छ र आजको दिनमा कोही पनि आत्महत्या गर्न नपरोस्, हाम्रो यो भनाइ हो। र यदि पुणा सैनी साँच्चै आत्महत्या गरेका हुन् भनेदेखि उनको आत्महत्या गर्नुको कारण यदि रबि लामिछाने नै हुन् भने हामी पनि भन्छौँ उहाँलाई कारबाही हुनुपर्छ। तर के उहाँलाई मर्न बाध्य बनाउने रबि लामिछाने नै हुन् त? यसको वास्तविक अनुसन्धान किन भएन? सानो कुरालाई ठुलो बनाएर अनि कार्यकक्षबाट समातिँदा पत्रकारको, एउटा राष्ट्रका निम्ति उभिने पत्रकारको इज्जत कहाँ पुर्याइयो होला? हरेक व्यक्तिको निम्ति मसिया बनेका व्यक्तिलाई त्यसरी कुनै कार्यकक्षबाट उठाउन आवश्यक थिएन। तर पनि जे भयो उहाँलाई लगियो, उहाँको अन्तिममा अहिले जित भएको जस्तो महसुस भएको छ। जे होस्, सामन्त भ्रष्ट दलाल बलात्कारी अनि देशद्रोहीहरू अब कुनै कुना, अब सबैजना कुना पसै हुन्छ। एक दिन तिमीहरूको अन्त्य निश्चित छ। सधैँभरि भिडबाट खसाल्न र केही गर्छु भन्नेलाई गोली धसाउन सकिँदैन। यसको प्रमाण बिस्तारै नेपाली जनताले दिनेछन् र आज यहाँ पानमारामा उभिनुभएका सम्पूर्ण जनताहरूले पनि यसको प्रस्तुति दिनुभएको छ भन्ने मलाई आशा लागेको छ। साथै यस कार्यक्रममा उपस्थित भएर सम्पूर्ण हाम्रो यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न पार्न सहयोग गरिदिनु हुने सम्पूर्ण धरान निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीमा म यसै वडाको एक युवा भूपेन्द्र पराजुलीको तर्फबाट स्वागत गर्दै स्वागत। धन्यवाद।
धन्यवाद भाइलाई। भाइका भनाइहरू एकदमै सान्दर्भिक रहेका छन्। अब हामी सचेत हुने बेला आयो। सत्य र न्यायको विषयमा अब हामीले वकालत गर्नुपर्छ। सत्य कहिले मर्दैन। सत्यको अगाडि संसारका जुनसुकै शक्तिले पनि घुँडा टेक्नुपर्छ भन्ने कुरा रबि लामिछानेबाट प्रमाणित भएको छ। र फेरि पनि एकचोटि अवगत गराए, आफ्नो अमूल्य समयलाई व्यतीत गर्दै जो जो यो दलाल घुसखोरी विरुद्धको अभियानमा समर्थन गर्नुभएको छ अनि रवि दाईलाई हिरासतबाट छुट्दा खुसी भई खुसी साझेदार गर्नुभएको छ, गर्न उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार सबै पानबारीवासीहरूलाई। आज हामी रबि लामिछानेको विजय जुलुसमा सबैजना तपाईँहरू आउनु भएकोमा हामी निकै आभारी छौँ। यो देशमा अहिले गणतन्त्र भन्दा पनि माफिया तन्त्र फैलिएको छ, यो कुरा तपाईँहरू सबैलाई म भन्न चाहन्छु। एउटा निर्दोषलाई थुनिन्छ, के यो गणतन्त्र हो? यो त नेतातन्त्र हो, यो माफिया तन्त्र हो। रबि लामिछाने भ्रष्टाचारी अरे, रबि लामिछाने देशद्रोही अरे। हाम्रो नेपाली चेली जो बलात्कृत भएको छ उसलाई न्याय दिएको छ। न्याय दिने मान्छे के देशद्रोही हो? म देशद्रोही त्यो मान्छेलाई भन्न चाहन्छु जसले चुनाव अगाडि हामीलाई आश्वासन देखायो, हाम्रो भोट लियो र अहिले केही गर्न सकेको छैन। यो बाटो चाक्लो र बस्ती बाक्लो हुनु मात्र देश विकास हुनु होइन। यो कुराहरू तपाईँहरूले बुझ्न जरुरी छ। अनि मलाई कोही मित्रहरूले भन्नुभयो यो हामीले राखेको प्रोग्राम, यो प्रोग्राम चाहिँ केही नभएर एउटा जस्ट मान्छे बटुल्ने प्रोग्राम मात्रै हो। तर तपाईँहरू एउटा कुरा याद राख्नु, यो भन्दा अगाडि तपाईँ नेपालको झन्डा बोकेर कहिले हिँड्नु भएको थियो? म एमाले भनेर हिँड्थेँ, तपाईँ काङ्ग्रेस भनेर हिँड्नुहुन्थ्यो, कोही राप्रपा भनेर हिँड्नुहुन्थ्यो। तर यो राजा राजतन्त्र पछाडि सायद यो पहिलोचोटि होला जब हामी सबैले नेपालको झन्डा बोकेर हामी नेपाली हो भनेर भनेको छु। र यो हामीलाई रबि लामिछानेजीले गर्दा मात्र यो सफल भएको।
म एकचोटि भन्न चाहन्छु, यदि यति राम्रो देशप्रेमी मान्छेलाई जेलमा थुनियो, के यो गणतन्त्र हो? अब हामीले सोच्ने बेला भइसकेको छ। त्यसैले यो माफिया तन्त्रलाई मुर्दाबाद भनौँ। माफिया तन्त्र।
भर्खरै मात्रै केही दिन बाद हिरासतबाट रिहाई भएका रवि लामिछानेजी सत्यको सधैँ जित हुन्छ भन्ने प्रमाणित गर्दै निस्किएका छन् र सम्पूर्ण जनताहरू सत्यकै पछाडि रहने भएकाले आज सत्यको जित भएकोमा हामी यस खुसियाली कार्यक्रम एक आपसमा बाँडिरहेका छौँ।
मित्र, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार मित्र, यहाँ बुद्धिजीवी, समाजसेवी र यो राष्ट्रको लागि राष्ट्रभक्ति भावना देखाउने, राष्ट्रको गौरव बोकेर आफ्नो छातीमा राष्ट्रिय झन्डा फरफराउँदै देशमा हामी राष्ट्रिय एकताको सूत्रमा बाँधिनुपर्छ, हामी राष्ट्रका गहना हौँ, हामी राष्ट्रवादी नागरिक हौँ भनेर जागरुक भएर आज राष्ट्रको माया गर्ने, राष्ट्रलाई जगेर्ना गर्ने विशुद्ध चित्त भावना भएका महान पत्रकार रबि लामिछानेको साथ सपोर्टमा जुट्नुहुने सम्पूर्णमा म हृदयदेखि, भित्री हृदयदेखि, अन्तर आत्मादेखि नै उहाँहरूलाई हार्दिक नमन एवं सलाम गर्न चाहन्छु। र आज यो विजय उत्सव मनाइरहँदा देशका विभिन्न कुना कुनामा चितवन, भरतपुर, चितवन, काठमाडौँ, पोखरा, नारायणघाट, त्यस्तै गरी तपाईँको हेटौँडा, त्यस्तै गरी पथरे, दमक, त्यस्तै गरी आज हाम्रो यो धरान बजारमा, हाम्रो यो 6 नम्बरमा, त्यस्तै गरी झापामा, बिर्तामोडमा विभिन्न ठाउँमा यो विजय उत्सव मनाइरहँदा आज मलाई पनि रबि लामिछानेजीको बारेमा उहाँको फ्यान भएको हुनाले, फलोवर्स भएको हुनाले र म प्रति पनि एउटा उम्लिदो राष्ट्रभक्ति खुन भावना बगेको हुनाले, भावनात्मक खुन बगेको हुनाले उहाँको बारेमा एक दुई शब्द नबोलिरहन सकिनँ। त्यसैले यहाँहरू माझमा उहाँको बारेमा एक दुई शब्द मन्तव्य राख्न गइरहेको छु। आदरणीय मित्र अथवा वरिष्ठ समाजसेवी, राष्ट्रप्रेमी, हाम्रा आदरणीय सबैका दाजु भाइ छोरा र अहिले राष्ट्रले हिरो मानेका हाम्रा राष्ट्रिय hero, the real hero of Nepal Rabi लामिछानेले जुन दिनदेखि पत्रकारिता जगतमा पत्रकारिता सुरु गर्नुभयो त्यही दिनदेखि उहाँले हरेक यस राष्ट्रमा, राष्ट्रका कुना कुनामा भएका युवाहरूलाई जागरुक गराउनु भएको छ। उहाँहरूमा राष्ट्रभक्तिको भावनाको मलबिउ छर्किनु भएको छ र सबैमा राष्ट्रिय झन्डा बोकेर यो चन्द्र सूर्य झन्डा जबसम्म रहन्छ तबसम्म हामी नेपाली भनेर रहन्छौँ, हाम्रो नेपाल रहन्छ। त्यसैले हाम्रो नेपाल जोगाउन हामीले यो माफिया तन्त्र, यो घुसखोरी तन्त्र, यो माफिया भ्रष्टाचारी बलात्कारी षड्यन्त्रकारीहरूलाई साथ समर्थन कहिले गर्नु हुँदैन। जहिले खण्डन गर्नुपर्छ, जहिले चर्को खडो विरोध गर्नुपर्छ भनेर उहाँले आफ्नो बुलन्द आवाज पहिल्यैदेखि उठाइरहनु भएको थियो। यसरी बुलन्द आवाज उठाइरहँदा उहाँले राम्रा राम्रा सामाजिक कार्यहरू गरिरहँदा उहाँका जीवनमा विभिन्न प्रकारका आपत्ति विपत्तिहरू आइपरे, तर पनि उहाँले ती आपत्ति विपत्तिहरूलाई सानो झिङ्गाको टाउको बराबर पनि नमानी रत्तिभर नडराई निडर बनेर छाती खुल्ला पारेर चौडा पारेर उहाँले राष्ट्रको निमित्त, राष्ट्रको जनताको निमित्त, गरिब दुखी उत्पीडित वर्ग असहायको निमित्त, बेचिएका चेलीहरूको निमित्त, भ्रष्टाचारीहरूको भ्रष्टाचार घुसखोरी तन्त्रलाई सर्वाङ्ग निर्वाङ्गसँगले तपाईँलाई जनतामाझ प्रस्तुत गर्ने जमर्को गर्नुभयो, साहस गर्नुभयो र त्यही उहाँको साहसलाई, उहाँको अदम्य प्रयासलाई, उहाँको अदम्य क्षमतालाई देखेर ए भ्रष्टाचारी दलाले, माफिया तन्त्रवादीहरूले उहाँको विरुद्धमा ठुलो षड्यन्त्रको जाल बुने। जुन जालमा उहाँ पर्नुभयो, तर त्यो जालबाट जनताले आज 10 करोड जनताले उहाँलाई साथ दिएर आज त्यो जालबाट मुक्त गराएको विजयोत्सवको दिन हो। हामी अष्टमी गुरुङलाई त्यस्तो अवस्थामा जहाँ हत्या गरियो विदेशमा, यहाँबाट उहाँ जानुभयो दुबईसम्म। त्यति बेला जनताले पनि, पीडित वर्गको परिवारले पनि र समस्त देशैले सरकारलाई गुहार्यो कि अष्टमी गुरुङको न्यायको निमित्त सरकारले लड्नुपर्छ, पीडितलाई अष्टमी गुरुङलाई न्याय दिलाउनुपर्छ भनेर। तर सरकारले कानमा तेल हालेर बस्यो, अष्टमी गुरुङको न्यायको कुरा त परै जाओस्, त्यो दुबईमा गएर के भएको छ भन्ने हाल खबर खोज खबर गरेन यही भ्रष्टाचारी सरकारले। त्यही गणतन्त्रको नाममा गणतन्त्रको खोल ओढेका ए भ्रष्टाचारी, ए दलाल, यी माफिया तन्त्र, यी विखण्डनकारीहरूले कुनै पनि कुरा सुनेनन् जनताको। र रबि लामिछाने जो सच्चा देशको छोरो, उनैले यहाँबाट आफैले भाडा तिरेर, न कसैले भाडा दिएको, आफ्नै गोजीको खर्च लिएर त दुबईसम्म गएर उनले अष्टमी गुरुङको न्यायको लागि लडे। त्यस्तै दर्जनौ दर्जनौ चेलीबेटीका त्यस्ता केसहरू, मुद्दाहरू उनले सजिलै रूपमा न्याय दिलाए, सजिलै रूपमा सम्बोधन गरे र ती पीडितहरूलाई न्याय दिलाए। त्यस्तै गरी उनले भ्रष्टाचारको विरुद्धमा ठुला ठुला माछाहरूका कर्तुतहरूलाई बाहिर जनसमाजमा, जनमासमा प्रस्तुत गरे, जसले गर्दा ती ठुला ठुला माछाहरू भित्रभित्र चिरिएर मुरमुरिएर उनलाई नराम्रो गरी फसाउने, सदाको लागि समाप्त पार्ने एउटा जाल बुनियो। त्यही जालमा रबि लामिछाने परे। जसरी तपाईहरुले इतिहासमा पढ्नु भएको छ, सुन्नु भएको छ, भोग्नु भएको छ, जसरी भीमसेन थापा एउटा योग्य तपाईको देशभक्ति भावना भएका सच्चा पुत्र थिए भीमसेन थापालाई पनि त्यस्तै गरी राणाकालमा जेलभित्र राखेर भोलि तिम्री श्रीमतीलाई नाङ्गो नाच घुमाइनेछ भन्दा त्यस्ता कुरा सहन नसकेर भीमसेन थापा जस्ता सच्चा देशभक्त पुत्रले पनि सिसाले घाँटी रोपेर मर्नु परेको त्यो हिजोको घटना पनि हामीलाई आज ताजै जस्तो लाग्छ। त्यस्तै षड्यन्त्र बुन्न कतै खोजेको त होइन यो षड्यन्त्रकारी सरकारले भन्ने। आज जतिसुकै गरे पनि यो 3 करोड जनताको जनसागर उर्लेर रबि लामिछानेलाई मुक्त गरेको छ। आज हामीले उहाँलाई जसरी मुक्त गर्यौं, उहाँले हामीलाई भोलि न्याय दिलाउनुहुन्छ। हामी समस्यामा परेका दिन ती गरिब दुखीहरू असहायहरूले न्याय नपाएका दिन उहाँको ढोका घचघच्याउन पुग्दाखेरि ती उत्पीडित वर्गका ती पीडित गरिब दुखीहरूले न्याय पाउनेछन् भन्ने हामीले आशा गरेका छौँ। पाएका पनि छन्, पाएका थिए, पाएका छन् र पाइरहनेछन् भन्ने हामी आशा गर्दछौँ। र उहाँले गरेका यस्ता महान कार्यप्रति आज म यहाँ उभिएर एउटा राष्ट्रभक्त नागरिक, देशभक्त नागरिक, म तपाईँहरूकै भाइ भतेज, छोरो, मित्र, साथी, सहकर्मी साथी जे भन्नुहुन्छ, म यसै ठाउँको एउटा स्थानीयवासी र यो देशको एउटा सच्चा नागरिक लीला गौतम, म यहाँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखि उहाँले गरेका यस्ता कार्य, महान कार्यहरूको लागि उहाँलाई लाखचोटि सलाम गर्दा यी हात कहिले थाक्दैनन्। उहाँलाई लाखचोटि सलाम गर्दा यी हात कहिले थाक्दैनन्। उहाँको बारेमा यी मुक्त कण्ठबाट प्रशंसा गर्दा यो मुख कहिले थाक्दैन, कहिले गल्दैन। यस्ता महान पत्रकार रबि लामिछानेलाई हामीले साथ सपोर्ट गर्नुपर्छ र यो माफिया तन्त्र, घुसखोरी तन्त्र, भ्रष्टाचार, अत्याचार बलात्कार जस्ता यस्ता विसङ्गति बेथितिहरूलाई समाजबाट जरैदेखि उखेलेर निर्मूल पार्नुपर्छ। यसको लागि युवाहरू आजैदेखि जाग्नुपर्छ भन्ने जनचेतनामूलक यो सन्देश म यहाँहरूमाझ प्रस्तुत गर्दै मेरो छोटो दुई शब्द यहीँ विश्राम गर्न चाहन्छु। र सम्पूर्णमा जाँदा जाँदै म अन्तिममा एकपटक नारा लगाइदिनु हुन अनुरोध गर्छु। रबि भाइ, रबि भाइ, रबि लामिछाने, रबि लामिछाने, रबि कसको, रबि कसको, यो जित कसको, यो जित कसको, रबि कसको, जनता कसको, रबि भाइ। धन्यवाद।
आएको छौँ। देशमा गणतन्त्र आउँदा नयाँ संविधान भन्दा बढी आज कोही व्यक्ति हिरासतबाट निस्कँदा खुसी हुन्छन् भने बुझ्नुहोस् त्यो व्यक्तिको महत्त्व कति छ भनेर। बेथितिले जरा गाडेको हाम्रो देशमा यो देशलाई क्रान्तिकारी परिवर्तन ल्याउन रबि लामिछाने जस्ता हजारौं मान्छे जन्मिनु पर्नेछ।
म त्यही व्यक्तिको कुरा गरिरहेको छु जसले यो देशको हर क्षेत्र, समुदाय, समूहको साझा समस्यालाई उजागर गरेर अनि उनीहरूको विभिन्न बहाना लाछना लगाएर षड्यन्त्रकारी ढङ्गले उनलाई हिरासतमा राखिएको थियो। रूपमा हामीले दीप ज्वलन बत्ती बालेर हामी यो कार्यक्रमको समापन गर्नेछौँ। यस कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न साथ दिनुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु।
रवि भाइ, रवि भाइ, रबि लामिछाने, रवि कसको, रवि कसको, जनता कसको, यो जित कसको? हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। रवि भाइ, रवि दाई, रवि भाइ, अत्याचारी बलात्कारी, अत्याचारी बलात्कारी, भ्रष्टाचारी षड्यन्त्रकारी, भ्रष्टाचारी कालोबजारी, रबि लामिछाने, रबि लामिछाने, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। रवि भाइ, रवि भाइ।
अब यसलाई सबैले माथि उठाउँदैन कि यसै गरी रविलाई उठाएर माथि लानुपर्छ हामीले यसरी।
सबैजनाले यसरी रवि जस्तै माथि माथि बोक्नु। एउटा भनाइ नै छ नि, पहिला हामीले पढेको, जहाँ जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भन्ने हामीले पुरानो पढाइ पढेका थियौँ, होइन साथीहरू? तर आज उल्टो भएको छ। अहिले जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि होइन, जहाँ पुग्दैनन् कवि अब त्यहाँ पुग्छन् रवि।